नमस्कार दर्शकवृन्द, अहिले भने म माझिटार, लेबोङ बदमताम स्थित माझिटारमा छु है। सिक्किम अनि बङ्गाललाई जोड्ने एउटा ब्रिजको बिचमा उभिएर म अहिले यस दृश्य खिचिरहेको छु दर्शकवृन्द। र विशेष यसको उद्देश्य के हो भने, अहिलेघरि तपाईँ जुन ब्रिज देखिराख्नु भएको छ, यस ब्रिजबाट सिक्किम अनि बङ्गाललाई जोड्ने यो मुख्य पुल भनेर चिनिन्छ। अनि विशेष के छ भने यहाँ, दर्शकवृन्द, मैले तपाईँहरूलाई भन्दै थिएँ कि यस पुलले बङ्गाल अनि सिक्किमलाई जोड्ने एउटा मुख्य भूमिका निभाएर आएको हुन्छ। तर विशेष के थियो भने महत्त्वपूर्ण कुरा चाहिँ जब दार्जिलिङ लेबुङ भएर बदमताम भएर माझिटारतर्फ आइन्छ, त्यहाँको केही किलोमिटरमा भने एकदमै शोचनीय दृश्य देख्न पाइन्छ यस सडकको, जो कि अहिले घरि भन्नुपर्दाखेरि यस क्षेत्रको निम्ति एकदमै शोचनीय विषय पनि, शोचनीय विषयहरू बन्न पुगेको छ। कसैले पनि याद नगरेको हामीले देख्नमा आइरहेको छ र प्रशासनले यसलाई याद गरिदिनुपर्छ भन्ने हामीलाई लाग्छ दर्शकवृन्द। र जसले पनि तपाईँहरूले हेर्नुहुँदैछ, कृपया यसलाई सर्वप्रथम त सेयर गरिदिनु हुन हामी निवेदन गर्दछौँ। यसरी नै मानिसहरूको ओहोरदोहोर आवतजात भइरहेको हुन्छ दर्शक, यहाँनिर देख्नुहुँदैछ। यहाँदेखि केही माथिल्लो भागमा केही किलोमिटर को ठाउँमा एकदमै, एकदमै भन्दा पनि एकदमै शोचनीय अवस्थाको भनौँ अवस्था रहेको छ यस पुललाई जोड्ने सडकको। र त्यसको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु केही क्षणमा। र जसले पनि हेर्नुहुँदैछ, विशेष गरी हाम्रो जो सरकार हुनुहुन्छ, बङ्गाल सरकार अनि सिक्किम सरकारले यसलाई सोचिदिनु पर्ने विशेष हामी भन्न चाहन्छौँ, उहाँहरूले सोचिदिनुपर्छ। किनभने यो दुइटै भनौँ एउटा राज्यलाई जोड्ने मुख्य यसलाई ब्रिज भन्नुपर्छ हामीले। यहाँबाट धेरै आवतजावत हुन्छ, यसको कारणले धेरै दुःखहरू पनि भोग्नु परिरहेको छ यस क्षेत्रको मानिसहरूले। र त्यो सडकको कुरा गर्नु पर्दाखेरि हाम्रो दार्जिलिङ जो जिटिए सरकार छ त्यसले हेरिदिनुपर्छ। जिटिए सरकारले एकदमै यसलाई हेरिदिनुपर्छ, किन आधीसम्म बनाएर आधीसम्म छोडेको भन्ने विषयहरूमा अझै पनि प्रश्न चिन्ह छ। र हामी तपाईँहरूलाई यो यहाँबाट प्रकाश गर्न चाहन्छौँ, यहाँबाट तपाईँहरूलाई यो खबर देखाउन चाहन्छौँ, तपाईँहरूले यसको अवलोकन गर्न चाहन्छौँ। यस्तो सोचिने अवस्था छ, तपाईँले यस विचारमा पनि सोचिदिनुपर्छ। तपाईँहरूको जुन चाहिँ विचारधारा रहेको छ, अहिले तपाईँले काम गर्दै आइराख्नु भएको छ, त्यो सराहनीय छ। तरै पनि यस दुर्गम दुर्गम क्षेत्रहरूमा भने तपाईँहरूको नजर नपरेको जस्तो हामीलाई लागेको छ। त्यसर्थ आज हामीले यसको दृश्य देखाइरहेको छौँ, हामी यहाँबाट भन्दछौँ। र दर्शक पनि तपाईँले पनि सेयर गर्नुपर्ने हुन्छ, तपाईँहरूको पनि जिम्मेवारी हुन जान्छ यस क्षेत्रलाई सुन्दर अथवा सजिलो बनाउनको निम्ति। र दर्शकवृन्द, अहिले भने हामी केही क्षणको निम्ति तपाईँहरूबाट ओझल भइरहेको छौँ। र अघि मैले भने जस्तै कि यस ठाउँको केही माथिल्लो यो जङ्गलको बिचको सडक, केही एक दुई डेढ किलोमिटरको सडकको अवस्था चाहिँ एकदमै गम्भीर छ, शोचनीय छ, जहाँ कि गाडीको आवजातमा पनि बाधा पुग्छ, मोटरसाइकलहरूको पनि आवजातमा भन्नु पर्दैन, मानिसै हिँड्नुको लागि पनि धेरै गाह्रो पर्ने अवस्था रहेको छ। उसलाई कम्पेरिजन गर्नुपर्दा यस्तो बगर झैँ यसको अवस्था छ, त्यसको पनि हामी अहिले अवलोकन गराउँछौँ भन्दै अहिलेलाई हामीलाई केही क्षणको निम्ति बिदा दिनुहोस्, फेरि हामी तपाईँहरूसँग जोडिनेछौँ। दर्शकवृन्द, आज बिहान हामीले जुन चाहिँ फुटेज तपाईँहरू माझ राखेको थियो, जुन चाहिँ सडकको हामीले एउटा गुनासो तपाईँहरू माझ देखाएका थियौँ, यहाँदेखि यस सडकको अवस्था यस्तो शोचनीय रहेको छ। यहाँबाट मान्छेलाई त गाह्रो हुन्छ भने गाडीहरू कसरी हिँड्छ, यो अलिकति सोच्नुपर्ने अवस्था छ। र प्रशासनलाई हामीले रिक्वेस्ट गरेको छौँ, तपाईँहरूको नजर यहाँ पर्नुपर्छ अथवा तपाईँहरूले यस क्षेत्रलाई हेरिदिनुपर्छ, जसले कि सिक्किम अनि बङ्गाललाई एउटा भनौँ जोड्नुमा मुख्य भूमिका निभाएको छ। तपाईँहरूले देख्नुहुन्छ दर्शकवृन्द, यहाँबाट धेरै माथिसम्म छ। हामी अहिले फिलहाल हिँडिरहेका छौँ र यसलाई तपाईँहरूले सेयर गरिदिनुहोस्, सकेसम्म प्रशासनिक व्यक्तित्वहरूको अगाडि पुगोस्। यस प्रकारको सडकमा मान्छेले कसरी आवाजात गर्ने, कसरी यस शोचनीय अवस्था भएको बाटोमा हिँडेर कसरी आफ्नो घरबार चलाउने, एउटा सोचनीय विषय अथवा गम्भीर विषय बन्न पुगेको छ यस क्षेत्रको निम्ति। यसलाई सडक नाम मात्रै दिएर भएन है, यो नाम मात्रै सडकको रहेको छ। यसलाई सायदै बगर जस्तै देख्नुमा आइरहेको छ, तपाईँहरूको प्रत्यक्ष यहाँबाट देख्नु भइरहेको छ दर्शकवृन्द। अवस्था यहाँबाट ठिक्कै जुन चाहिँ यहाँबाट टर्निङ देख्नुहुन्छ त्यहाँबाट यता उँभो गइन्छ, त्यसको पनि हामी तपाईँहरूलाई दृश्य देखाउनेछौँ दर्शकवृन्द। र दर्शकवृन्द, अघि हामीले देखाएको टर्निङमा आइपुगेका छौँ, त्यहीँको अवलोकन तपाईँहरूलाई गराउन गइरहेको छौँ। यो एकदमै ठाडो टर्निङ छ, जसमा एकदमै भाँचिएको टर्निङ छ। यहाँबाट धेरै एक्सिडेन्टहरू पनि भएको हामीले सुन्नुमा आएको छौँ। र अवस्था हेर्नुहोस् यस्तो छ सडकको। र जनता पनि सचेत हुनुपर्यो यस क्षेत्रको, अनि नेतृत्व गर्नेहरूले पनि याद गरिदिनु पर्यो हामी भन्न चाहन्छौँ। भोटको समयमा मात्रै हामीले काम गर्छौँ भन्ने गरेको हुन्छ नेतृत्व गर्नेहरूले, तर खासै भन्नुभयो यस्तो दुर्गम क्षेत्रहरूलाई पनि कहिले पनि याद नभएको हामीले देखिरहेका हुन्छौँ। यो त्यसर्थ हामी निवेदन गर्छौँ, कृपया तपाईँहरूले यसलाई देखेपछि मनन चिन्तन गरिदिनुहुन्छ होला भन्ने।
र दर्शकवृन्द, अघिको जुन चाहिँ हामीले फुटेज देखाइरहेको थियौँ है, त्यसको ठिक यहाँबाट उँधो जाने इन जुन चाहिँ बाटो बिग्रिन्छ, यहाँदेखि चाहिँ तकरिबन 1.5देखि 2 किलोमिटर बाटो बिग्रिएको छ। र अहिले हामी त्यो बाटो बिग्रिएकोलाई सट्टै काटेर आइसकेको छौँ। बिचमा तपाईँहरूलाई बाटोको जुन जुन बिचमा बिग्रिएको थियो त्यसको अवलोकन गराएका छौँ। यसरी बिग्रिएर गएको छ र प्रशासनिक व्यक्तित्वहरूलाई पनि हामी बताउन चाहन्छौँ, कृपया तपाईँहरूले यसलाई नजर पुर्याइदिनु होला अनि सकेसम्म यस बाटो बनाउनुमा सहयोग पुर्याइदिनु होला भन्ने हामी आशावादी छौँ। र हेर्नुहोस्, यो बाटो एकदमै खाल्टा भएको छ। एकदमै भन्नुपर्दाखेरि एकदमै शोचनीय अवस्था, मैले अघिबाट नै भन्दै आएको छु। धेरै उँधो पनि छ, धेरै ढलान छ है। यहाँबाट देख्नुहुँदैछ तपाईँले, धेरै उँधो छ। अनि यहाँबाट सट्टै गएर यहाँदेखि तल जुन चाहिँ फेदी छ, मैले अघि फेदीको पनि तपाईँलाई दृश्य देखाएको छु। र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कृपया सर्वप्रथम सेयर गर्नुहोला यस पोस्टलाई। अनि प्रशासनिक व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि हामी निवेदन गर्छौँ, कृपया यस क्षेत्रमा आएर भ्रमण गरिदिन अनि यस सडकको अवस्थालाई सोचिदिन हामी निवेदन गर्दछौँ दर्शकवृन्द। र यस पारि तपाईँले देख्नुहुन्छ सुन्दर दृश्य छ। यहाँनिर अघि पनि भनिहालेँ, यस क्षेत्रमा टुरिज्मको निम्ति पनि धेरै भन्नुपर्दाखेरि एउटा सुन्दर सुन्दर ठाउँ भन्दाखेरि सायद मेरो गल्ती हुनु नजाला। र धेरै यो सडकको शोचनीय अवस्था पुगेको छ दर्शकवृन्द। देख्नुहुँदैछ तपाईँले प्रत्यक्ष लाइभ त अघि हामी आउन सक्यौँ, त्यसर्थ हामीले अफलाइन रेकर्ड गरिरहेका छौँ। यस खाल्टाखुल्टी रफ बाटो काटिएपछि हामी यहाँबाट इन हुन्छौँ। यहाँबाट अथाह छ बाटो भन्नुपर्छ। बिचबिचमा यस्तै खाल्टाखुल्टी भए तापनि यहाँबाट केही कार्पेटिङ भएको ठाउँहरू भेट्न पाइन्छ। Thank you, thank you so much.